स्वास्थ्य बीमा गरेपछि औषधि खरिद र अस्पतालका सबै खाले सेवामा कुनै शुल्क लाग्दैन भनेर हामी सबै गर्व गर्दै लोभिएका हुन्छौँ, तर त्यसो होइन रहेछ। स्वास्थ्य बीमा कार्यक्रमले धेरै बिरामीलाई बहानाबाजी गरेर निराश र हतोत्साहित पारिरहेको छ। स्वास्थ्य बीमा बोर्डले निजी तथा ठूला सरकारी अस्पताललाई जसरी हेफाह व्यवहार देखाउँछ, त्यस्तै व्यवहारले गर्दा साना तथा मझौला अस्पतालहरू यसको बढी मारमा परिरहेका छन्। यसको ज्वलन्त घटना हेर्न कहीँ कतै जानै पर्दैन, सुनसरीको जिल्ला अस्पताल इनरवा गए पुग्छ। यो अस्पताल भनेकै गरिब तथा अति विपन्न परिवारको आशा र भरोसाको अस्पताल हो। यहाँ प्राय आउने बिरामी ग्रामीण तथा विपन्न परिवारका छन्। दैनिक रोजीरोटी गरेर परिवारको पालन पोषण गर्ने बिरामी यहाँ उपचार गराउन बाध्य छन्। महँगा औषधि खरिद गरेर खानलाई उनीहरूको सामर्थ्यले भ्याउँदैन। अस्पताल आउँछन्, सेवा लिन्छन्, तर बिमाको औषधि लिने बेलामा रित्तो हात फर्किनु पर्ने बाध्यता छ। उपचारका लागि आएका एक बिरामीले बिमाबाट प्राप्त हुने औषधि नपाएको गुनासो गर्दै आफ्नो पीडा यसरी पोखे।
औषधि यहाँ तिनचोटि फर्केर गएँ। औषधि हेर्नु नि, कुनै पनि औषधि पाएकै छैन, औषधि छैन अरे। हेर्नु नि, अब यहाँ सबै बिल छ नि, तिनचोटि फर्केर गएको, कुनै औषधि पनि पाएको छैन। हेर्नु, कुनै औषधि पाएको छैन। त्यो व्यवस्था त अब यहाँले बिमाले गर्नुपर्ने हो। हामीले जनताले दुःख पाइरहेछ। रिफर चाहिँ हतपत यहाँ लाइन लागेर पनि 4 घन्टादेखि लाइन बसेर अहिले बल्ल बल्ल त्यहाँ गयो। अनि रिफर गरेर कतिखेर जाने?
यसको मुख्य कारण रहेछ अस्पतालले औषधि सप्लायर्सलाई एक वर्षदेखिको करोडौं बक्यौता रकम भुक्तानी गरेको छैन। लामो समयसम्म बक्यौता रकम भुक्तानी नगरेपछि सप्लायर्सले पनि अस्पताललाई औषधि दिन छाडेको रहेछ। बिमा बोर्ड र सम्बन्धित निकायले अस्पताललाई भुक्तानी प्रक्रियामा ढिलासुस्ती गर्दा यो समस्या सृजना भएको हो। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमिताभ ठाकुरले बिमा बोर्डले 11 करोड बक्यौता भुक्तानी नगर्दा अस्पतालका नियमित कामकाज प्रभावित भइरहेको जानकारी दिए।
बिरामी यहाँ भर्ना भइसकेपछि अब ओपिडी बेसिसमा जुन औषधि हुन्छ त्यो ठुलो समस्या। तपाईँ लगभग लगभग मलाई लाग्छ विगतकै मलाई लाग्छ 2.5 करोडभन्दा बढी औषधिको पेमेन्ट हाम्रो बाँकी छ। अब उसलाई हामीले 1.5 वर्षकै तिर्न बाँकी छ भन्दाखेरि अब हामीले पनि कहिलेसम्म उसको माग्ने हो? लगभग अहिलेको हजुरलाई मैले अघि भने यो 13 महिना वा 14 महिनाको 11 करोडभन्दा माथिको हाम्रो पेमेन्ट बाँकी छ बिमाबाट, होइन? अब त्यो डेली बेसिसमा जुन कलेक्सन हुन्छ त्यो त तलब भत्ता त पैसा उसको कर्मचारीको दिनु पऱ्यो, र बाँकी अस्पताल हामीले 13 महिना कसरी धानेको होला, होइन? त्यसको लागि मलाई लाग्छ त्यो सरकारवाला पनि र यहाँको स्थानीय पनि पत्रकार पनि उहाँले पनि हाम्रो यो कुरा बुझिदिनु पर्ने हुन्छ।
यता बिमा बापतको बक्यौता रकम नआउँदा अस्पतालको संरचनात्मक विकासमा पनि प्रत्यक्ष असर परेको छ। स्वास्थ्य बिमाबाट भुक्तानी हुने आशामा अस्पतालमा भवनभित्रै निर्माण थालिएको 30 शय्याको वार्ड अहिले रकम अभावमा अधुरो अवस्थामा रोकिएको छ। बिरामीको चाप बढ्दो अवस्थामा नयाँ वार्ड सञ्चालन हुन सकेन भने सेवा विस्तारमा असम्भव हुने चिन्ता अस्पताल प्रशासनको छ। औषधि आपूर्ति मात्र होइन, अस्पताल विकास समितिबाट नियुक्त भएका कर्मचारी चिकित्सकहरू पनि लामो समयदेखि तलब भत्ता नपाउँदा असन्तुष्ट बनेका छन्। सेवा दिनुपर्ने जिम्मेवारी भए पनि जीवनयापन नै कठिन हुने अवस्थाले उनीहरूमा कामप्रति उत्साह घटाएको छ। सुनसरी जिल्ला अस्पताल इनरवा प्रशासन प्रमुख राजकुमार मेहताले लामो समयदेखि बिमा रकम प्राप्त हुन नसक्दा अस्पतालका सबै खाले सेवामा असर पुगिरहेको बताए।
समस्या ठुलो छ, हामी पनि त्यही समस्या छ। हामीले एक त यहाँ औषधि किन्दा इबिड गरेर औषधि किन्नुपर्ने हुन्छ। लास्ट इयर इबिड गरेको थियो डाक्टर श्रेया पङ्गिनी हुँदाखेरि, इबिडमा औषधि खरिद गर्यो र त्यही इबिडमा औषधि खरिद गरेको औषधि पनि पछि निरन्तरता दियो। किनभने गत वर्ष 81-82मा औषधि खरिद गर्दा जुन इबिड गर्यो जम्मा 735वटा मेडिसिनमा जम्मा 34वटा मेडिसिनको मात्रै टेन्डर हाल्नुभयो सप्लायर्सहरूले। अब सप्लायर्सहरूले बिमाले टाइममा पैसा नदिने, अस्पतालले टाइममा पैसा नदिने भने उहाँहरूले टेन्डर हाल्नमा जिज्ञासा नदेखाएको कारण हामीले औषधि सप्लाई गर्न सकेको छैन। 13-14 महिना भयो बिमाले आफ्नो पैसा भुक्तानी नदिएको। हाम्रो 11 करोड जति भुक्तानी लिन बिमासँग बाँकी छ। हामी इबिड पनि गरिसकेका छौँ र गर्ने प्रक्रियामा पनि छौँ। अब दसैँ तिहारपछि अवश्य नै औषधि एकदम निरन्तर हुन्छ।
सुनसरी जिल्ला अस्पतालमा देखिएको यो सङ्कटले एक अस्पतालको अवस्था मात्र नभई सम्पूर्ण स्वास्थ्य बिमा प्रणालीको कमजोरी उजागर गरेको छ। तत्कालै सुधार र स्पष्ट जवाबदेहिता बिना बिमा जनताको विश्वास जित्न असम्भव देखिने जानकारहरू बताउँदै आएका छन्। ग्रामीण खबरका लागि अफरोज हवारीको सहयोगमा सन्तोष मेहता, सुनसरी।